राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज र लोकप्रियता देखेर सबै पुराना दलहरू र नयाँ दलहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिरहेको अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विरोध गरिरहेको अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज र लोकप्रियता देखेर उनीहरू डाहा गरिरहेका छन् र कतै नेपालमा सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी हुने त होइन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नराम्रो बनाउन र उसलाई तल झार्न र उनलाई नराम्रो तरिकाले जनतामाझ चिनाउनुको निम्ति अहिले हर कदम हर प्रयास पुराना दलका नेताहरूले गरिरहेको अवस्था छ कि यहाँसम्म कि अहिलेका नयाँ पार्टी श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङले धरी अहिले रवि र बालेनलाई निकै विरोध गरिरहेको अवस्था छ र उनीहरूले निकै नै नराम्रो तरिकाले बालेन शाह र हर्क साम्पाङ जो छन्, हर्क साम्पाङले बालेन शाह र रविको विरोध गरिरहेको छन्। तर अचम्मको कुरा त के छ भने हर्क साम्पाङले केपी ओलीको पनि त्यति विरोध गरिरहेको देखिँदैन, गगनहरूको अथवा काङ्ग्रेसको पनि विरोध गरिरहेको त्यति देखिँदैन र प्रचण्डको पनि कसैको पनि विरोध गरेको देखिँदैन हर्क साम्पाङले। तर हर्क साम्पाङ केपी ओलीको पछि नलागेर रवि लामिछानेको पछि र बालेन शाहको पछि लागेर यिनीहरूलाई निकै नै विरोध गरिरहेको अवस्था छ। हर्क साम्पाङले पनि जेनजी आन्दोलनमा त्यस्तो घटना भएको र देशमा बेरोजगार र देशमा चरम समस्याले देश अहिले गुजिरहेको अवस्थामा कसको कारणले, कुन सरकारको कारणले गर्दाखेरि, कुन पार्टीले गर्दाखेरि हर्क साम्पाङलाई थाहा छ। तर पनि हर्क साम्पाङले अहिले खुलेर एमालेको पनि विरोध गर्दैनन्, काङ्ग्रेसको पनि विरोध गर्दैनन् र अरू पार्टीको पनि। तर हर्क साम्पाङ खुले आम अहिले रविको पछि अथवा राष्ट्रिय स्वतन्त्रको पछि किन लागिरहेको छ त? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज नेपालभरि छ र नेपालभरि नै उसको जताततै लोकप्रियता बढेको छ। त्यस कारणले गर्दाखेरि नयाँ पुराना पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टीदेखि डराएका छन् र उनीदेखि धेरै चिडिएको पनि जस्तो देखिएको छ र बालेन शाह र रविदेखि अहिले सबैजना डराएका छन् र आरिसले भरिएका छन् र रिसले चुर भएका जस्तो पनि देखिएका छन्। किनभने यसरी सबै पार्टीहरू एकजुट मिलेर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक्लो बनाएर त्यसलाई सखाप गर्नु त यो राम्रो कुरो होइन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले न्याय र नेपालको परिवर्तन खोजिरहेको छ र जेनजी आन्दोलनको मर्म बुझेर त्यही अनुसार काम गर्न खोजिरहेको कारणले गर्दाखेरि उसको लोकप्रियता नेपालभरि छ। तर नयाँ पार्टीहरू मिल्नुपर्ने, एकजुट हुनुपर्ने अवस्थामा नयाँले नै नयाँलाई विरोध गर्नु भनेको यो धेरै नै विडम्बनाको कुरा हो। र नेपालमा कसको कारणले गर्दाखेरि भ्रष्टाचार बढ्यो, कसको कारणले गर्दाखेरि देश गरिबीपनामा गयो, कसको कारणले गर्दा नेपालका दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा बेचिन्छन् अथवा अरू देशमा बेचिन्छन्, ठगिन्छन्, अथवा के कारणले गर्दाखेरि नेपालमा चरम समस्याहरू आयो र नेपाली जनताको हक र अधिकार कुण्ठित गर्ने काम भयो र नेपाली जनता गरिब कुन पार्टी र कुन सरकारको कारणले गर्दा भयो, त्यो कुराहरू जाने बुझी पनि नयाँहरूले नयाँकै विरोध गरिरहेका छन्। यो धेरै नै दुःख लाग्दो कुरा हो। त्यस कारणले गर्दाखेरि नेपाली जनताले सही व्यक्ति र सही परिवर्तन र देशमा परिवर्तन चाहने र नेपालमा सुशासन र न्याय र सबैलाई बराबर अधिकार दिने खालका व्यक्तिलाई फागुन 21 को निर्वाचनमा भोट र मतदान दिन धेरै नै आवश्यक देखिएको छ र देखिन्छ पनि। तर हर्क साम्पाङ भन्ने ऊ कस्तो खालको पार्टी हुन्, कस्तो खालको व्यक्ति हुन्, त्यो चिन्न नै गाह्रो भएको छ। किनभने रवि र बालेनमाथि खर्रो रूपमा लागेका छन्। एमसीसी पनि पास गर्ने एमाले, काङ्ग्रेस र माओवादी हुन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी एमसीसीको मतिया र विदेशी दलाल भनिरहेका छन्। तर विदेशी दलाल को भनेर सबै नेपाली जनताले बुझिरहेको अवस्था छ। तर के कारणले गर्दाखेरि हर्क साम्पाङले यति साह्रो रवि बालेनमाथि खनिएका छन् र अरू नेताहरूले त राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज देखेर उसलाई तल पार्न खोजेका हुन्, तर हर्क साम्पाङ चाहिँ नयाँ पार्टी भएर पनि, यति पढेको मान्छे भएर पनि के कारणले गर्दाखेरि विदेशी दलाल हुन् र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको धेरै घातक पार्टी हुन् भनेर भनिरहेका छन्। यो कुराहरू बुझ्नुको निम्ति त समय नै लाग्छ, तर उनको यो सोच र विचार तपाईँले कुन दृष्टि अथवा कुन तरिकाले हेर्नुहुन्छ र सोच्नुहुन्छ?